मान्यज्यूहरूले सार्वजनिक खरिद सम्बन्धी दोस्रो संशोधन विधेयक 2083 माथि संशोधनहरू राख्नुभएको छ र गम्भीरतापूर्वक अध्ययन गर्नुभएको छ भन्ने देखिन्छ। धेरै मान्यज्यूहरूले यसको प्रक्रियामा पनि थोरै असहमति जनाउनु भएको छ, तर म फेरि पनि आज यो सम्मानित सदन समक्ष एउटा विषय निवेदन गर्न चाहन्छु। प्रक्रियाका हिसाबले थोरै यहाँहरूलाई असहज लागे तापनि सार्वजनिक खरिद ऐन संशोधन गर्दै गर्दा समग्र राष्ट्रको पूर्वाधार निर्माण सम्बन्धी गतिविधिहरू द्रुत गतिमा अगाडि बढ्ने भएकाले जनताले छिटो सुख पाउनुहुन्छ, जनताले छिटो समृद्धि देख्न पाउनुहुन्छ भनेदेखि हामीले नतिजा हेरौँ, नतिजालाई जोड दिएर हामीले काम गऱ्यौँ भनेदेखि पक्कै पनि हाम्रो साझा उद्देश्य प्राप्ति हुन्छ। र छोटो समयको बावजुद पनि यहाँहरूले जुन गम्भीरतापूर्वक अध्ययन गरेर संशोधनहरू प्रस्ताव गर्नुभएको छ, धेरै विषयहरू मननयोग्य छ। यहाँहरूले राख्नुभएको प्रस्तावको भावहरूलाई, धेरै भावहरूलाई चाहिँ समेट्ने प्रयत्न गरेको छ र केही विषयवस्तुहरू चाहिँ नि समेट्न नसकिने र त्यो नियमावलीहरूमा राख्न सकिने कुराहरू चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धेरै विषयवस्तुहरू यहाँहरूले राख्नुभएको भावमा समेट्न सकिने कुरा चाहिँ म यहाँहरूलाई अहिले नै जानकारी गराउन चाहन्छु। अब सार्वजनिक खरिद प्रक्रिया चाहिँ प्रक्रिया मात्रै मिलाउने विषय पनि होइन, कानुन मात्रै मिलाउने विषय पनि होइन। हाम्रो सार्वजनिक स्रोतको चाहिँ मितव्ययिता, प्रतिस्पर्धा, पारदर्शिता, जवाफदेहिता, आयोजना कार्यान्वयनको गति, स्वदेशी उद्योगहरूको प्रवर्धन र सार्वजनिक सेवा प्रवाहसँग प्रत्यक्ष जोडिएको विषयवस्तु भएकाले हामीले कुनै पनि संशोधन स्वीकार गर्ने वा अस्वीकार गर्ने भन्ने विषय तत्कालको रूपमा के छ कसो छ भनेर हेर्ने मात्रै होइन कि यसको कार्यान्वयनमा दीर्घकालीन रूपमा के असर पर्छ भन्ने कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ, ध्यानमा राख्नुपर्ने हुन्छ। यो प्राप्त संशोधनहरूलाई अध्ययन गर्दा केही प्रस्तावहरू नीतिगत रूपमा निकै महत्त्वपूर्ण देखिएका छन्। तीमध्ये धेरै विषयहरू हाम्रो अहिलेको सार्वजनिक खरिद ऐनमै निकै कठोर रूपमा राख्ने भन्दा नियमावली, कार्यविधि, PPMO guideline, standard bidding document अनि इलेक्ट्रोनिक गभर्मेन्ट प्रोक्युमेन्ट जस्ता कन्ट्र्याक्ट कन्डिसनहरूमा राख्दाखेरि चाहिँ व्यवहारिक र लचिलो हुन जान्छ। जे चासो यहाँहरूले राख्नुभएको छ ऐनमा हामीले यति पर्सेन्ट यस्तो गर्ने भनेर अलिकति हामीले कठोर तरिकाले फ्रेमिङ गरिदियौँ भनेदेखि त्यो हामीले चलाउन सक्दैनौँ, त्यो टाइमली ऐनहरू संशोधन गर्न पनि गाह्रो हुन्छ। तर त्यस्ता विषयहरू प्रत्यायोजित विधायनमा राख्न सकिन्छ। हाम्रो ड्राफ्टिङका हिसाबले पनि कानुनहरू बनाउँदै गर्दाखेरि जुन विषय हामीले हेरफेर गर्नुपर्ने हुन्छ दीर्घकालीन रूपमा, जस्तो उदाहरणको लागि हेर्नुहोस् न, मूल्य आजको दिनको मूल्य, बजारको मूल्य भोलि त फेरबदल हुन सक्छ। अहिले भर्खरै हेर्नुहोस् पेट्रोलको प्राइस घटबडले गर्दाखेरि मार्केट असर परिरहेको छ। यस्ता विषयवस्तुहरूलाई जुन चाहिँ सारभूत रूपमा हामीले ऐनमा राख्नुपर्छ, जसले फ्रेम दिने हो त्यो चाहिँ हामीले ऐनमा राख्ने हो। अन्य विषयवस्तुहरू छन् तिनलाई चाहिँ हामीले नियमावलीहरूमा, अरू मापदण्डहरूमा, अरू डकुमेन्टहरूमा प्रत्यायोजित विधानमा मिलाउन सक्छौँ भन्ने मलाई लाग्दछ। मान्य सन्तोष सुब्बा र मान्य बासना थापाले पेश गर्नुभएको संशोधनको सन्दर्भमा स्वदेशी माल सामानको परिभाषामा 50% मूल्य अभिवृद्धि राख्ने प्रस्तावको उद्देश्य एकदमै ठिक छ। उहाँहरूले स्वदेशी माल सामानलाई प्राथमिकता दिउँ है भन्ने भावले राख्नुभएको छ। स्वदेशी उद्योगलाई वास्तविक रूपमा संरक्षण गर्नु हाम्रो पनि दायित्व हो। मन्त्रालयले यो भावनालाई सकारात्मक रूपमा लिएको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। तर नेपालको वर्तमान औद्योगिक संरचना, आयातित कच्चा पदार्थमा निर्भरता र उत्पादन क्षमतालाई हेर्दा 30% को व्यवस्था नै बढी व्यवहारिक र सन्तुलित हुने देखिन्छ। 50% मूल्य अभिवृद्धि गर्ने व्यवस्था राख्दा हाम्रै स्वदेशी फर्महरूलाई लक्ष्य प्राप्ति गर्न गाह्रो हुन्छ कहिले कहिले। त्यसो गर्दाखेरि चाहिँ प्रतिस्पर्धाबाटै हाम्रो नेपाली फर्महरू चाहिँ कम्पिटिसन गर्नबाटै वञ्चित हुने अवस्था आउन सक्छ। त्यसैले हामीले हेरेर 30% सम्म मोटामोटी प्रतिस्पर्धा गर्नको लागि हाम्रा स्वदेशी कम्पनीहरू मूल्य अभिवृद्धि हुँदाखेरि पनि सक्षम छन्। तर 50% गर्दा हाम्रै कम्पनी, हाम्रै स्वदेशी कम्पनीहरूले टार्गेट मिट गर्न नसकेका कारणले कम्पिटिसनबाट बाहिरिनु पर्यो भने हाम्रो उद्देश्य प्राप्ति हुँदैन। त्यस कारणले गर्दाखेरि ब्रान्डिङ मात्रै गरिएको माल सामानलाई स्वदेशी नमान्ने व्यवस्था त हामीले विधेयकमा पहिले नै गरिसकेको कारणले गर्दाखेरि मुख्य जुन दुरुपयोगको आशंका यहाँहरूले गर्नुभएको छ त्यो व्यवस्था हामीले ऐनमै समेटेको कारणले गर्दाखेरि मूल्य अभिवृद्धि गणना र प्राथमिकीकरण प्रक्रिया चाहिँ नियमावली र कार्यविधिमा अझ स्पष्ट पार्न सकिन्छ र यो 50% भन्दा 30% नै स्वदेशी कम्पनीहरूलाई प्रोत्साहन गर्ने हुन सक्छ भन्ने कुरा म यहाँ निवेदन गर्न चाहन्छु। त्यस्तै मान्य गोपाल शर्माले संशोधन पेश गर्नुभएको थियो, तर उहाँले छलफलमा भाग लिनु भएन। तैपनि उहाँले राख्नुभएको विषयको बारेमा थोरै अलिकति राख्न चाहन्छु। उहाँले चाहिँ संशोधनको सन्दर्भमा परामर्शदाताको जिम्मेवारी सम्बन्धी प्रस्तावमा पनि मन्त्रालयको धारणा निकै स्पष्ट छ। उहाँले परामर्शदाता उत्तरदायी हुनुपर्छ भनेर उहाँले भन्नुभएको थियो, तर परामर्शदातालाई आयोजनाको एब्सोल्युट ग्यारेन्टर बनाउनु चाहिँ हुँदैन। आयोजना असफलता वा ढिलाइमा चाहिँ धेरैवटा कुराहरू हुन्छन्, जस्तो अब साइट कन्डिसनको कुरा, बिजुलीको पोल लगायतका संरचनाहरू स्थानान्तरण गर्ने, अनि निर्णय प्रक्रिया पनि जो चाहिँ परामर्शदाता सँगसँगै अरूको निर्णय प्रक्रिया पनि हुन्छ, जुन चाहिँ प्रक्रिया लाग्ने विषय हो। कसैले आफ्नो टेबलमा आएको काम टाइमली गरिदिएन भनेदेखि त्यहाँ पनि डिले हुनसक्छ, बजारको मूल्य घटबट हुनसक्छ, कन्ट्र्याक्टरको पर्फर्मेन्सहरू पनि थपघटहरू हुन सक्छन्, उहाँहरूको पर्फर्मेन्समा पनि केही विषयवस्तुहरू परिवर्तन हुन सक्छन्। त्यस्तै काबु बाहिरको परिस्थिति, अहिले हेर्नुहोस् अब यो पेट्रोलको घटबटको कारणले गर्दाखेरि एकदमै गाह्रो परिराखेको छ। कहिले कहिले काबु बाहिरको परिस्थितिमा नेसनल इमर्जेन्सीहरू हुनसक्छ। हो, यस्तो काबु बाहिरको परिस्थिति, स्वीकृतिमा लाग्ने समय जस्ता यस्ता धेरैवटा कारणहरू हुन्छन् जसले गर्दाखेरि चाहिँ प्रोजेक्ट डिले हुनसक्छ र अत्याधिक कठोर भएर सबै जिम्मेवारी चाहिँ परामर्शदातालाई नै दिने र उहाँहरूलाई नै उत्तरदायी बनाउने भनेर राख्यौँ भनेदेखि चाहिँ हाम्रो यो विधेयक अलिकति कन्जर्भेटिभ र त्यो प्रकृतिको हुनसक्छ र हामीलाई जुन उहाँहरूले कन्सल्टेन्टले जे दिनुहुन्छ त्यो चाहिँ अलिकति अनइकोनोमिक डिजाइन पनि हुनसक्छ। उहाँहरूले हतारमा अब हामीलाई दोष लगाउँछन् भनेर उहाँहरूले हतार हतारमा दिनुभयो भने उहाँहरूले जुन पर्फर्मेन्स दिनुपर्ने हो त्यो पर्फर्मेन्सको आउटपुट चाहिँ अत्याधिक नहुन सक्छ। त्यसै कारणले गर्दाखेरि भ्रष्टाचार, लापरवाही वा पेसागत नेग्लिजेन्समा भएका विषयहरू चाहिँ प्रचलित कानुन, सम्झौता, इन्सुरेन्स, प्रोफेसनल लाइबिलिटी, ब्ल्याकलिस्टिङ र फौजदारी विभागीय कारवाही संयन्त्रहरूमा पर्दछन् र ती व्यवस्थाहरू हामीले ऐनमा पर्याप्त मात्रामा राखेका छौँ। त्यसैले सबै चाहिँ परामर्शदातालाई उत्तरदायी बनाउँदाखेरि गाह्रो हुनसक्छ। यो विषय पनि आज पूर्ण छलफल भएको कारणले गर्दाखेरि उहाँले छलफलमा भाग नलिनु भए पनि उहाँको संशोधनलाई मैले यहाँहरूसँग राख्न चाहेँ। त्यस्तै मान्य सन्तोष सुब्बा र मान्य बासना थापाले पेश गर्नुभएको संशोधनको सन्दर्भमा यो रिभर्स अक्सन, औसत बोलपत्र मूल्याङ्कन विधि, अब एबनर्मल लो बिड ट्रिटमेन्ट, आर्थिक तथा प्राविधिक मूल्याङ्कन, वार्ता विधि जस्ता विषयहरूमा पनि यही सिद्धान्त अपनाइएको छ। उहाँहरूले चाहिँ केही विषयहरूमा यहाँ संशोधन राख्नु भएको छ। यी विषयहरू सार्वजनिक खरिद प्रणालीलाई आधुनिक र प्रतिस्पर्धी बनाउने महत्त्वपूर्ण उपकरण हुन्, तर यिनका फर्मुला, थ्रेसहोल्ड, इभ्यालुएसन सिट र रिपोर्टिङ फर्म्याट ऐनमा राख्दाखेरि चाहिँ कानुन रिजिड हुन्छ। मैले अघि भनेको थिएँ यो विषयहरू माथि नै हामीले यति पर्सेन्ट यति रकम भनेर भनिदियौँ भनेदेखि त्यो चाहिँ हामीले मिलाउनको लागि फेरि संशोधन नै ऐनकै संशोधन पर्खिनुपर्छ, तर त्यस्ता विषयहरू नियमावलीमा राख्दाखेरि फ्लेक्सिबल हुन्छ। पिपिएमओले जुन स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट बनाउँछ, इजिपी गाइडलाइन्सहरू हुन्छ र विस्तृत कार्यविधिहरू हुन्छ, यी विषय यी प्रत्यायोजित विधानहरूमा चाहिँ यी विषयहरू स्पष्ट पार्न सकिन्छ। यसरी ऐनले सिद्धान्त दिने र प्रत्यायोजित विधानले कार्यान्वयन विधि दिने मोड्युल नै बढी सुरक्षित हुन्छ, उपयोगी हुन्छ, सबैको हितमा हुन्छ भन्ने कुरा म मान्यज्यूहरू समक्ष राख्न चाहन्छु। फेरि पनि अब गोपाल शर्मा मान्यज्यूले राख्नुभएको प्रस्ताव थियो, उहाँले चाहिँ भाग लिनुभएको थिएन, तैपनि उहाँको विषय चाहिँ यो संशोधनको सन्दर्भमा एउटा राख्नुभएको थियो। उहाँले उपकरणको उपलब्धतालाई बोलपत्रदाताको स्वामित्वसँग मात्र जोड्ने प्रस्ताव उहाँले राख्नुभएको थियो। अब यो विषयमा चाहिँ निर्माण व्यवसायमा उपकरण चाहिँ लिज गर्न सकिन्छ, हायर गर्न सकिन्छ, कमिटमेन्ट हुन्छ, जोइन्ट भेन्चर अग्रिमेन्ट हुन्छ, यी यस्तो प्रविधिमा यस्ता विधिबाट पनि उपलब्ध गर्न सकिन्छ उपकरणहरू चाहिँ। अब ऐनमै स्वामित्व अनिवार्य गर्दाखेरि चाहिँ प्रतिस्पर्धा घट्ने हुन्छ, जोसँग त्यो उपकरण हुन्छ उसले मात्र प्रतिस्पर्धा गर्न सक्ने हुन्छ। निर्माण व्यवसायी सबैजनासँग सबै प्रकारका उपकरण त नहुन सक्छन्, त्यस कारणले गर्दाखेरि चाहिँ सामान उपकरणहरू चाहिँ कम, तर निर्माण व्यवसायीको जुन सक्षमता छ त्यो चाहिँ उच्च भएका निर्माण व्यवसायीहरू प्रतिस्पर्धाबाट बाहिरिन सक्ने जोखिम हुन्छ। विशेष काममा आफ्नै उपकरण आवश्यक भए पनि बोलपत्र सम्बन्धी कागजातमा चाहिँ केस स्पेसिफिक रूपमा पनि हामीले राख्न सक्छौँ पछि त्यो कन्ट्र्याक्टहरू गर्दाखेरि। यो कुराहरू पनि म मान्यज्यूहरूलाई निवेदन गर्न चाहन्छु। त्यस्तै मान्य सन्तोष सुब्बा र मान्य बासना थापाले पेश गर्नुभएको संशोधनको सन्दर्भमा विशेष खरिद, सरकारी ई मार्केट प्लेस, उपभोक्ता समिति, श्रम सहकारी, life cycle cost, website publication, PPMO guideline सम्बन्धी प्रस्तावहरूमा पनि मन्त्रालयको धारणा यही छ कि उद्देश्य राम्रो भए पनि धेरै कुरा ऐनमै राख्न अलिकति अनुचित देखिन्छ, यसले रिजिड बनाउँछ भन्ने हाम्रो कुरा हो। ऐनलाई एकदमै रिजिड बनाइयो भने गाह्रो हुन्छ। ई मार्केट प्लेसको रकम सीमा, supplier listing criteria, price update, delisting अनि सस्पेन्सन, ब्ल्याकलिस्टिङ जस्ता कुराहरू चाहिँ नियमावली र ई मार्केट प्लेस अपरेसन प्रोसिडियरमा राख्नुपर्छ। त्यस्तै उपभोक्ता समिति वा लाभग्राही समूहसँग श्रम सहकारीलाई सिधै जोड्दा एक्सेप्सन रुटबाट यो क्वासी कन्ट्र्याक्टर मोडल बन्न सक्ने भएकाले यसलाई अलग नीति र कार्यविधिबाट व्यवस्थित गर्दाखेरि उपयुक्त हुन्छ, उपयुक्त देखिन्छ भन्ने कुरा पनि म मान्यज्यूहरूलाई निवेदन गर्न चाहन्छु। त्यस्तै उहाँहरूले नै राख्नुभएको संशोधनमा चाहिँ विशेष मूल्य समायोजनमा पारदर्शिता र अडिट रिपोर्टिङ आवश्यक छ, तर 25% क्याप वा एकपटक मात्र एडजस्टमेन्ट गर्न पाइने जस्तो रिजिड व्यवस्था ऐनमा राख्दाखेरि चाहिँ असाधारण युद्ध नाकाबन्दी अनि fuel shock, supply chain collapse वा निर्माण सामग्रीमा अस्वाभाविक मूल्यवृद्धि भएको अवस्थामा आयोजना नै रोकिने जोखिम हुन्छ। अहिले जुन हामीले समसामयिक विद्यमान समस्या देखिरहेका छौँ, अहिलेकै समस्यालाई हामीले हेरौँ, यस्तो रिजिड क्याप लगाइदियौँ भनेदेखि हामीलाई नै गाह्रो हुनसक्छ। त्यसैले क्याप, इलिजिबिलिटी अनि यो आइटम वाइज इन्डेक्सहरू, भेरिफिकेसन र अप्रुभल प्रोसेसहरू चाहिँ मन्त्री परिषद स्वीकृत कार्यविधि वा नियमावलीमा राख्दा उपयुक्त हुन्छ भन्ने कुरा म मान्यज्यूहरू समक्ष निवेदन गर्न चाहन्छु। त्यस्तै मान्य आशिष गजुरेलले पेश गर्नुभएको संशोधनको सन्दर्भमा सार्वजनिक निर्माण कार्यको निरन्तरता, युटिलिटी सिफ्टिङ अनि सडक खन्ने, रिस्टोरेसन, सेफ्टी स्ट्यान्डर्ड र इन्टर एजेन्सी कोअर्डिनेसन सम्बन्धी प्रस्तावहरू महत्त्वपूर्ण छन्। मन्त्रालयले यस्ता विषयहरूको आवश्यकता चाहिँ स्वीकार गर्दछ, तर 7 दिन दैनिक जरिवाना दर, फिक्स्ड पेनल्टी जस्ता अपरेसनल डिटेलहरू सबै अवस्थामा समान रूपमा लागू नहुन सक्ने भएकाले यी विषयहरू पनि नियमावली अनि road cutting protocol, utility shifting guideline र कन्ट्र्याक्ट कन्डिसनहरूमा राख्दाखेरि चाहिँ अलिक बढी व्यवहारिक हुन्छ भन्ने कुरा म मान्य सदस्यज्यूहरूलाई सामान्य सभामुख महोदय मार्फत निवेदन गर्न चाहन्छु। साथै निर्माण कार्य रोक्न नपाइने व्यवस्था राख्दा पनि प्रचलित कानुन अनि अदालत वा अधिकार प्राप्त निकायको आदेश, सुरक्षा जोखिम र वातावरणीय अनुपालनको अधीनमा रहने गरी वर्डिङहरू चाहिँ स्पष्ट पार्न सकिन्छ। त्यही भएर मिलान गर्न सकिने कुरा पनि म मान्यज्यूलाई निवेदन गर्न चाहन्छु। त्यस्तै ऐनबहादुर महरले पेश गर्नुभएको, मान्यज्यूले पेश गर्नुभएको संशोधनको सन्दर्भमा सम्झौता अन्त्यपछि बाँकी कार्य सम्पादन गर्न लाग्ने थप लागत असुल गर्ने व्यवस्था हटाउने प्रस्तावमा अब केवल पर्फर्मेन्स सेक्युरिटी जफत गर्नु पर्याप्त नहुन सक्छ। मान्यज्यूलाई निवेदन गर्न चाहन्छु, यदि अधुरो काम पुनः खरिद गर्दा लागत बढ्छ भने राज्यलाई परेको वास्तविक थप लागत जिम्मेवार पक्षबाट असुल गर्न सक्ने व्यवस्था आवश्यक छ। तर यसमा नोटिस अनि क्यालकुलेसन बेसिस अनि अपर्च्युनिटीको रेस्पोन्ड अनि इन्डिपेन्डेन्ट भेरिफिकेसन र रिभ्यू मेकानिजम नियमावलीमा वा कन्ट्र्याक्ट कन्डिसनमा स्पष्ट पार्दाखेरि उचित हुन्छ भन्ने कुरा म मान्यज्यूलाई निवेदन गर्न चाहन्छु। त्यस्तै मान्य आशिष गजुरेलले पेश गर्नुभएको संशोधनको सन्दर्भमा कर्मचारी प्रोत्साहन, निर्माण व्यवसायी प्रोत्साहन र सरकारी खरिद सेवा कार्यालय सम्बन्धी प्रस्तावहरूमा पनि सन्तुलित दृष्टिकोण लिइएको छ। अकाउन्टेबिलिटी आवश्यक छ, तर सेवा कानुन र नेचुरल जस्टिससँग पनि कन्फ्लिक्ट हुने कठोर प्रावधानहरूले चाहिँ ऐनमा राख्नु उपयुक्त हुँदैन। इन्सेन्टिभको कन्सेप्ट राम्रो भए पनि यो दर, अनुपात, सिलिङ र वितरण प्रक्रिया ऐनमा नै राख्दाखेरि चाहिँ रिजिड हुन जान्छ। अब यसको चाहिँ अडिट सेन्सिटिभिटी र कन्फ्लिक्ट अफ इन्ट्रेस्टको जोखिम पनि आउन सक्छ। सरकारी खरिद सेवा कार्यालयको व्यवस्था हटाउने भन्दा यसको कार्यक्षेत्र स्पष्ट गर्नु उपयुक्त देखिन्छ। यसको भूमिका रेगुलेटरी मात्रै होइन, कमन युज गुड अनि फ्रेमवर्क अग्रिमेन्ट र प्रोसिड्युर प्रक्युरमेन्ट सपोर्ट र सेयर्ड प्रक्युरमेन्ट सर्भिस उपलब्ध गराउने सहजीकरण निकायको रूपमा सीमित गर्न सकिन्छ। यसमा चाहिँ नि मान्य अरविन्द शाहले राख्नुभएको संशोधनको प्रस्ताव उचित देखिन्छ, त्यसलाई स्वीकार पनि गर्दछु। अन्त्यमा मान्य सदस्यहरूमा संशोधन प्रस्तावहरूले विधेयकलाई अझ स्पष्ट, जवाफदेही र कार्यान्वयन योग्य बनाउने महत्त्वपूर्ण बहस उठान भएको छ भन्ने मेरो स्पष्ट बुझाइ छ। मन्त्रालयको दृष्टिकोण कुनै प्रस्तावलाई केवल अस्वीकार गर्ने अथवा स्वीकार गर्नेमा मात्रै सीमित राख्ने होइन। यहाँबाट आएका एकदमै उचित विषयवस्तुहरूलाई ऐनमा समावेश गरेर, हाम्रो फ्रेममा समावेश गरेर समग्रमा पूर्वाधार निर्माणको क्षेत्रलाई एकदमै कम्पिटेटिभ बनाउने, स्वच्छ बनाउने, पारदर्शी बनाउने र धेरैभन्दा धेरै रिजल्ट लिएर आउने बनाउने हाम्रो उद्देश्य भएको कारणले गर्दाखेरि यहाँहरूको भावलाई ग्रहण गरेर, यहाँहरूले प्रस्ताव गर्नुभएको संशोधनको भावलाई ग्रहण गरेर अन्य विषयवस्तुहरू मिलान गर्ने म कुरा चाहिँ यहाँ राख्न चाहन्छु। त्यसैले यो विधेयकको मूल उद्देश्य सार्वजनिक खरिदलाई छिटो, प्रतिस्पर्धी, मितव्ययी, पारदर्शी र प्रविधि मैत्री र परिणाममुखी बनाउने कायम राख्दै आवश्यक विषयहरू नियमावली, पिपिएमओ गाइडलाइन, इजिपी प्रोसिड्युर र स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट मार्फत थप स्पष्ट पार्ने प्रतिबद्धता मान्यज्यूहरूसँग गर्न चाहन्छु। र योभन्दा पनि अन्य विषयवस्तुहरू के यहाँहरूलाई लागे समेटिएका छैनन्, अप्ठ्यारो पर्यो भनेदेखि सरकार सधैँभरि यहाँहरूसँग छलफल गर्न तयार छ र कानुन भनेको सधैँभरि परिवर्तनशील भएको कारणले गर्दाखेरि केही विषयहरू साँच्चीकै अप्ठ्यारो पर्छ भनेदेखि हामी बिना पूर्वाग्रह ती विषयहरूलाई अन्य संशोधनहरूमा पनि समेट्नको लागि खुला नै छौँ। अहिलेको लागि चाहिँ यही।